विश्लेषक समाजसेवी पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
पुण्य सर, अब ठ्याक्कै 2026 को विश्वकप अथवा वर्ल्ड कपको रूपमा महाकुम्भको रूपमा चाहिँ यति बेला आजबाट चाहिँ लगभग लगभग सुरुवात हुने भइसक्यो होइन? भनेपछि अब लगभग यो चाहिँ एक महिना जति चल्छ। एक महिनासम्म चाहिँ तपाईँको एकदमै फुटबलको निम्ति यो चाड नै भनौँ अथवा कुम्भ मेला जस्तै भनौँ, यसलाई कतिको उत्साहित हुनुहुन्छ तपाईँ हेर्नको लागि चाहिँ अहिले?
I am so excited, किनभने वर्ल्ड कप फिभर अरूलाई जस्तै मलाई पनि आउँछ।
एकदम।
वर्ल्ड कपले मुटुको धड्कन बढाउँछ।
हजुर हजुर।
वर्ल्ड कपले यस्तो एक्साइटमेन्ट जन्माउँछ कि अब म निन्द्रासँग सम्झौता नगर्ने मान्छे, मलाई 8 घन्टासम्म पर्याप्त निन्द्रा, गहिरो निन्द्रा सुत्नुपर्छ।
हजुर।
तर वर्ल्ड कपको सेमी फाइनलदेखि मेरो र निन्द्रा बिचको सम्बन्ध खराब हुन्छ।
एकदम।
अर्थात् म निन्द्रा मारिदिन्छु र वर्ल्ड कप हेर्छु। मेरो लागि निन्द्राभन्दा ज्यादा महत्त्वपूर्ण वर्ल्ड कप हुन्छ। जसरी चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ समेत गहिरो निन्द्रा सुत्नुहुन्छ, तर उहाँ पनि क्वार्टर फाइनल वा सेमी फाइनल पछि आवश्यकता अनुसार रातभर जागराम पनि बस्नुहुन्छ अरे।
हजुर हजुर।
भन्नाले अब आजदेखि FIFA World Cup 2026 स्टार्ट हुँदैछ र यसको आज ओपनिङ सेरेमोनी छ, साउथ अफ्रिकामा हुँदैछ।
6, हजुर, दक्षिण अफ्रिकामा हुँदैछ। हजुर हो।
र यो वर्ल्ड कप सम्बन्धी मेरो लामो अनुभव छ, यो पनि अहिले सेयर गर्छु।
हजुर।
वर्ल्ड कपको विषयमा मैले औपचारिक रूपमा बोल्न थालेको मिडियामै 2014देखि।
2014बाट? ओहो।
14मा त्यतिखेर भर्खर युट्युबहरू आएका थिए, भर्खर भर्खर।
हजुर हजुर।
त्यतिखेर टेलिभिजनमा अझ युट्युब टेलिभिजन, अझ मलाई लाग्छ टेलिभिजनमा त त्योभन्दा अगाडि हो, युट्युबमै पनि मैले 2014देखि बोलेको छु।
ए हजुर।
मलाई लाग्छ टेलिभिजनमा त मैले जबदेखि नेपालमा टेलिभिजन सुरु भयो, एफएम सुरु भयो, त्यसपछि म काठमाडौँ आएपछि बोल्न लागेको छु।
हजुर हजुर।
मलाई पुराना सम्झना छ, 63 64 सालतिर पनि म कुनै कुनै टेलिभिजनमा गएर बोल्थेँ।
हजुर।
त्यतिखेर यो 64मा त मैले एभी न्युजतिर 64, 65, 66, 67तिर त्यता पनि दिन्थेँ।
एकदम।
भन्नाले मेरो अनुभव तपाईँलाई के सुनौ भने फ्रम the very beginning मैले वर्ल्ड कपको विषयमा समीक्षा गरेको, कलम चलाएको त मैले 56 सालदेखि वर्ल्ड कपकै विषयमा, र हेर्न थालेको तपाईँलाई अचम्म लाग्छ, मैले फिफा वर्ल्ड कप हेर्न थालेको भनेको मलाई लाग्छ त्यो 1984 या 85को, जतिखेर ब्ल्याक एन्ड व्हाइट टिभी हुन्थ्यो।
हजुर। ए हजुर हजुर हजुर। हजुर।
म काठमाडौँमा आएको थिएँ, म्याराडोनाले धुम मचाएका थिए इङ्ल्यान्ड विरुद्ध।
ए हजुर।
म्याराडोनाको सशक्त गेम चाहिँ हामीले त्यतिखेर ब्ल्याक एन्ड व्हाइट टिभीमा हेरेका थियौँ। मलाई त अचम्म लागेको थियो। म त हो फुटबलको डाइहार्ड फ्यान, म स्कुल जीवनमा हुँदा खेलाडी बन्ने पनि ठुलो सपना लिन्थेँ र तदनुरूप आजदेखि वर्ल्ड कप सुरु भयो, हुँदैछ भनौँ न।
पहिलो पटक हजुर हो हो।
तपाईँले यो भिडियो अपलोड गरेको केही समयपछि वर्ल्ड कप सुरु हुनेछ र यो वर्ल्ड कप फिभर अर्थात् वर्ल्ड कपको ज्वरोले संसारलाई छुनेछ।
एकदम।
अब अहिले त यो नकआउट होइन, यो लिग हो, यसमा पोइन्ट जोडिन्छ, तर नकआउट सुरु भएपछि झन् रोमाञ्चक हुन्छ गेम।
एकदम हो। लिग हो। एकदम।
16वटा टिम समावेश हुन्छ, 32वटा मध्ये 16वटा फ्याँकिन्छ, 16वटा समावेश हुन्छ। 16वटा मध्ये क्वार्टर फाइनलमा 8वटा पुग्छ, 8वटा मध्ये 4वटा टिम सेमी फाइनलमा पुग्छ, फाइनलमा 2टा टिम पुग्छ, दुईटामा एउटा फर्स्ट एउटा सेकेन्ड हुन्छ, थर्डको लागि प्रतिस्पर्धा हुन्छ होइन।
हजुर हो।
त्यसमा पनि सेमी फाइनलमा हारेका दुईवटा टिमको बिचमा थर्डको लागि पनि प्रतिस्पर्धा हुन्छ र त्यसपछि यसमा पेनाल्टी तपाईँको अब बेस्ट प्लेयरको घोषणा हुन्छ, अनि तपाईँको धेरै कुराहरूको पदक प्राप्त गर्छन् र यो एकदमै रोमाञ्चक, संसारमा फुटबल जति रोमाञ्चक खेल केही पनि हुँदैन।
हो। एकदम।
क्रिकेट पनि हो, तर क्रिकेट लेन्दी हुन्छ र
हजुर हो। दाइको स्मरणीय चाहिँ कुन गेम हो अहिलेसम्मको, कुन सालको?
धेरै छ, त्यस्तो धेरै छ। अब म बच्चा केटाकेटीमा हेरे पछि मैले त्यो युट्युबमा पनि हेरेँ गएर होइन, त्यतिखेरको मलाई बिङ नोस्टाल्जिक, म फ्ल्यासब्याकमा गएँ। युट्युबमा गएर हेर्दा चाहिँ मलाई बडो रोचक लाग्यो। अर्जेन्टिना र इङ्ल्यान्ड बिचको गेममा म्याराडोनाले गरेको गोल मेरो लागि सर्वाधिक यो एकदम स्मरणीय छ।
हजुर हो।
र 1990मा जर्मनीको गेम पनि दामी लागेको मलाई, रुडी भोलर, मुलर जस्ता खेलाडीहरू थिए।
हेर्न लायक। हजुर।
र सन् 1994मा रोमारियो, रोनाल्डो त्यो बेला आएको थिएन, रोमारियो बाजियो, रोमारियो डुङ्गा जस्ता खेलाडी थिए ब्राजिलको तर्फबाट। रोमारियो अहिले पनि होलान्, डुङ्गा भन्ने खेलाडी थिए र उनको गेम पनि बडा रोचक थियो।
त्यतिखेर पेनाल्टी सुट आउट भएको थियो, डी बाजियो आर बाजियो भन्ने अहिले पनि युट्युबमा हेऱ्यो भने देखिन्छ होला।
हजुर हजुर।
ए चुल्ठो बाटेका थिए त्यतिखेर, त्यो पोस्ट कार्ड खुब बिक्थ्यो कि खेलाडीको, मैले पनि किनेको थिएँ काठमाडौँ आएर।
एकदम।
डी बाजियो आर बाजियो, म त्यतिखेर कलेज भर्खर इन्ट्री गर्दै थिएँ हो, त्यतिखेरको मलाई सम्झना छ 1994को है। यो चाहिँ तपाईँको फिफा वर्ल्ड कपमा इटलीलाई अब इन्जुरी टाइम थप समयमा पनि ब्राजिल र इटलीको बिचमा फैसला भएन। इटली पनि भेटरान होइन, त्यतिखेर डेल पिएरो जस्ता खेलाडीहरू थिए, डी बाजियो आर बाजियो, तर दुर्भाग्यवश इटलीले हार्यो। मैले समर्थन गरेँ, हामीले समर्थन गरे, टिम ब्राजिलले जित्यो।
ए हजुर।
त्यो पनि एउटा इन्ट्रेस्टिङ थियो। र सन् 1998मा रोमारियोको के अरे रोनाल्डोको उदय भयो। यो क्रिस्टियानो रोनाल्डो होइन, अर्को रोनाल्डो, ब्राजिलको रोनाल्डो।
ए हजुर, हो हो।
अहिले त मोटाएर अब के छ, अनुशासनमा बसेनन्, त्यसपछि खेलाडीको त सत्यानाश हुन्छ होइन, जिउ फ्याट भइसकेपछि खेलाडी त खेलाडी रहँदैन।
एकदम।
तर त्यो रोनाल्डो पनि बहुतै तपाईँको राम्रो होइन, उनले निर्णायक भूमिका खेले। तर 1998मा उनीहरूले वर्ल्ड कप जित्न सकेनन्, किनभने त्यतिखेर मलाई लाग्छ फ्रान्सले जित्यो।
हजुर हजुर।
फ्रान्समा जिनेदिन जिडानले जादु गरेका थिए।
ए हजुर।
अब आऊ सन् 98 पछि 9 4 2002, 2002मा मैले काठमाडौँमै आएर हेरेको थिएँ त्यतिखेर।
2002।
त्यो 2002को वर्ल्ड कपमा चाहिँ मलाई लाग्छ त्यतिखेर इङ्ल्यान्डले जित्यो। डेभिड बेकामहरूले तहल्का मचाएका थिए।
ए त्यो बेला उदाएको है खेलाडी।
हो, डेभिड बेकाम, डेभिड बेकाम ठुलो सेलिब्रेटी खेलाडी पनि हुन् होइन।
ओहो हो।
त्यसपछि अब यस्ता धेरै गेमहरू छन्। अब यता स्पेनको पनि राम्रो गेम, इटलीको पनि राम्रो, उरुग्वेको राम्रो, सबैको राम्रो हो। अब त्यो यो भन्ने कुरै आएन।
एकदम।
अब पछिल्लो समय चाहिँ अब क्रिस्टियानो रोनाल्डो, मेस्सी भए होइन, यिनीहरू भनेको तहल्का मचाउने खेलाडी हुन् र यिनीहरू सेलिब्रेटी पनि हुन्।
खेलाडीको हिसाबले। हो।
यिनीहरूको गेम, लिगको गेम हेर्दा पनि रोमाञ्चक हुन्छ र यता पनि रोमाञ्चक छ। र समग्रमा भन्ने हो भने सबै खेलाडीहरू खास गरी सेमिफाइनल फाइनलमा पुग्नेहरू सबै जितका हकदार हुन्छन्। कोरियाको पनि गेम राम्रो थियो, जापानको पनि गेम राम्रो थियो, तर दुर्भाग्यवश म्याच फिक्सिङको बादल लागेपछि कुनै समय नेपाली अर्जेन्टिना, नेपाली म्याराडोना भनेर चिनिने मणि शाह अहिले बित्नुभयो।
हजुर हजुर, हो।
उहाँको एउटा सपना थियो फिफा वर्ल्ड कपमा खेल्ने, त्यो सपना पुरा भएन।
हजुर हजुर।
अर्को जन्म लिएर खेल्नुहुन्छ कि उहाँले। र अहिले म्याराडोना पनि यो धरतीमा छैनन्, उनी राम्रो प्रशिक्षक पनि थिए।
हो। हो।
र अहिले हामीले के विचार गर्नुपर्छ भने फुटबल भनेको संसारले सबभन्दा प्रेमपूर्वक हेर्ने, अधैर्यतापूर्वक हेर्ने, 4-4 वर्षमा आउने वर्ल्ड कप हो।
रुचिको गेम हो।
अब मेरा कति पुराना फुटेज त अहिले पनि होलान्, मैले समीक्षा गरेको होइन त्यतिखेर।
हो।
म यति मात्रै भन्छु कि फिफा वर्ल्ड कप भनेको एकदमै रोमाञ्चक हुन्छ र गत वर्ल्ड कप पनि हामीले हेरेकै हौँ, त्यो पनि एकदम रोमाञ्चक थियो।
एकदम। हो। हो।
त्यही हो, कतारमा भएको थियो।
कतारमा भएको थियो होइन त गेम? हजुर। पुण्य सर, जस्तो भनौँ न अहिलेको यो फिफा वर्ल्ड कपले गर्दाखेरि यो विश्वमा जुन किसिमको चाहिँ अब विभिन्न किसिमका लडाइँ झगडाहरू भइरहेछ, यसले केही सहयोग गर्ला आम जनता विश्वमा अलिक शान्ति छाउनको लागि?
होइन, कुनै समय पेलेलाई समेत असुरक्षित राख्ने गारिन्चा भन्ने खेलाडी थिए। उनले के भन्थे भने यो वर्ल्ड कप भनेको विश्व शान्ति र मैत्रीको लागि पनि ब्रिजको काम गर्न सक्छ भनेर उनले भन्थे क्या।
एकदम। हो।
त्यसकारण अब यो हेरौँ के हुन्छ, अब राम्रो होस्। अहिले अब इरानलाई अमेरिका पुग्न सक्नेसम्म भिजा दिएको छ, त्यहाँ बस्ने अनुमति छैन युद्धको बिचमा पनि होइन।
ए हजुर।
अब फिफा वर्ल्ड कप डेब्युमा अब विश्वयुद्धको कारण वर्ल्ड कप पनि रोकिएको उदाहरण छ।
एकदम।
फिफा विश्वकप डेब्युमा प्रभुत्व जमाउन सक्ने 10 युवा खेलाडी भनेर अब सम्भावित खेलाडीको अहिले सूचीकरण गरिएको छ।
ओके।
सम्भवतः यो वर्ल्ड कपमा उनले खेल्छन् कि खेल्दैनन् रोनाल्डोले?
यो वर्ष रोनाल्डो र मेसीहरू हुन सक्छन् होइन?
अब यो अन्तिम गेम हुन सक्छ उनीहरूको।
हुन सक्छ उमेरको हदबन्दीको हिसाबले पनि।
हो, अब यति उति भन्ने त छैन, जे होस् उनीहरूको उमेर धेरै भइसक्यो, त्यसकारण खेल्दैनन् होला।
एकदम।
यो वर्ल्ड कप खेल्यो भने हो।
नयाँलाई डेबिट गर्न सक्छ पुण्य सर। अब हेरौँ तैपनि लिस्टमा के छ।
सन् 2026 को फिफा विश्वकपमा विश्वभरिका नवप्रतिभावान युवा खेलाडीहरूलाई आफ्नो खेल कौशल प्रदर्शन गर्ने उत्कृष्ट अवसर प्राप्त हुने भएको छ। स्पेनका 28 वर्षीय लामिन यामाललाई 18 वर्षकै उमेरमा सन् 2010 पछि देशलाई पुनः विश्वविजेता बनाउने महत्त्वपूर्ण जिम्मेवारी रहेको छ। फ्रान्सका हो 2010 को पनि एकदम रोचक थियो।
एकदम।
फ्रान्सका डिजायर डुए र ब्राजिलका एन्ड्रिक सहित 10 युवा खेलाडीहरू यसपटकको विश्वकपमा डेब्यू गर्ने तयारीमा छन्। 28 जेठ काठमाडौँ।
फिफा विश्वकप 2026मा नयाँ पुस्ताका उदयमान खेलाडीहरूका लागि विश्वकै सबैभन्दा ठुलो मञ्चमा चम्कने एउटा उत्कृष्ट अवसर बन्न सक्छ। विश्वकपमा सनसनी मचाउनेदेखि भावी ब्यालोन डिओर विजेतासम्म विश्वकपले सधैँ फुटबलका नयाँ सुपरस्टारहरूलाई विश्वभरका दर्शकमाझ चम्काउने गरेको छ। यस लेखमा यसपटक विश्वकपमा डेब्यू गर्दै आफ्नो प्रभाव छोड्न सक्ने 10 जना प्रभावशाली युवा खेलाडीलाई प्रस्तुत गरेका छौँ। 10, एन्ड्रिक, 19 वर्ष, ब्राजिल।
ए हजुर।
ब्राजिलको सुपरस्टारको रूपमा हेरिएका 19 वर्षीय एन्ड्रिकले सानै उमेरदेखि आफूमाथिको ठुलो अपेक्षालाई उत्कृष्ट रूपमा सम्हालेका छन्। रियल मेड्रिडका यी स्ट्राइकरले फ्रान्सेली क्लब लियोनमा लोनमा रहँदा 5 गोल र 7 असिस्ट गर्दै युरोपेली फुटबलमा आफ्नो पहिलो सिजन उत्कृष्ट बनाएका छन्। उनको गति, मोमेन्ट र गोल गर्ने सटिक क्षमताले उनलाई वर्ल्ड कप 2026को उदाउँदो तारा अर्थात् राइजिङ स्टारको बनाउन सक्छ। 2, कोबी मायुन, 21 वर्ष, इङ्ल्यान्ड। प्रिमियर लिग र समग्र युरोपकै सबैभन्दा रोमाञ्चक युवा प्रतिभा मानिएका मेनुले म्यान्चेस्टर युनाइटेडमा माइकल क्यारिकको निगरानीमा उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। युनाइटेडका मुख्य खेलाडी बनिसकेको उनको खेल सन्तुलन र मिडफिल्डको बुद्धिमत्ता प्रशंसनीय छ। इङ्ल्यान्डको टोलीमा होल्डिङ मिडफिल्डको लागि कडा प्रतिस्पर्धा भए तापनि उनले नियमित अवसर पाउन सक्ने अनुमान गरिएको छ। 8, इब्राहिम म्याम्बे, 18 वर्ष, सेनेगल। अफ्रिकी फुटबलको सबैभन्दा प्रशिक्षित युवा खेलाडी म्याम्बे पेरिस सेन्ट जर्मेन पिएसजीका भरपर्दा विङ्गर हुन्। आफ्नो गति र उत्कृष्ट ड्रिब्लिङको लागि चिनिने यी 18 वर्षीय खेलाडीलाई पिएसजीका म्यानेजर लुइस एनरिकले यस सिजन 10 खेलमा सुरुवाती अवसर दिएका थिए, जसमा उनले 3 गोल गरे। उनी सेनेगलको आक्रामक पङ्क्तिका नयाँ हतियार हुन्। 7, पाउ कुबार्सी, 19 वर्षीय, स्पेन। बार्सिलोनाको प्रसिद्ध ला मारिया एकाडेमीका उत्पादन कुबार्सीले आफ्नो परिचय डिफेन्स मार्फत बार्सिलोनालाई 2025-26को ला लिग उपाधि दिलाउन महत्त्वपूर्ण भूमिका खेले। यस सिजन 31 लिग खेल खेल्दै युरोपको उत्कृष्ट युवा डिफेन्डरको रूपमा उदाएका 19 वर्षीय कुबार्सी यसपटकको विश्वकपमा स्पेनको रक्षा पङ्क्ति डिफेन्सको मुख्य खम्बा हुनेछन्। इलियट एन्डरसन, 23 वर्ष, इङ्ल्यान्ड। नाटिङ्गम फरेस्टका मिडफिल्डर एन्डरसनले यस सिजन प्रिमियर लिगमा शानदार प्रदर्शन गरेपछि उनलाई म्यान्चेस्टर सिटी र युनाइटेड जस्ता ठुला क्लबले महँगो रकममा अनुबन्ध गर्न आँखा गाडेका छन्। यस सिजन फरेस्टका 37 खेलमा सुरुवाती खेलमा सुरुवाती गर्दै स्थिरता देखाएका 23 वर्षीय एन्डरसनलाई इङ्ल्यान्डका मुख्य प्रशिक्षक थोमस टुचेलले उपकप्तान डिक्लन राइससँग मिडफिल्डमा जोडीका रूपमा मैदानमा उतार्ने सम्भावना छ। निको पाज, 21 वर्ष, अर्जेन्टिना। इटालियन क्लब कोमोलाई इतिहासमै पहिलो पटक च्याम्पियन्स लिगमा छनौट गराउने 21 वर्षीय निको पाजले 12 गोल र 6 असिस्ट गर्दै सनसनीपूर्ण प्रदर्शन गरे। रियल मड्रिडबाट कोमो पुगेका यी मिडफिल्डरले अर्जेन्टिनाको राष्ट्रिय टोलीको लागि समेत गोल गरिसकेका छन्। डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनाको लागि उनी विश्वकपमा महँगो खेलाडी सम्पत्ति साबित हुन सक्छन्। 4, निको ओरेली, 21 वर्ष, इङ्ल्यान्ड। म्यान्चेस्टर सिटीका 21 वर्षीय डिफेन्डर ओरेलीले आधुनिक फुटबलमा फुल ब्याकको परिभाषा बदल्दै यस सिजनमा पेप गर्डिओलाको नेतृत्वमा 5 गोल र 3 असिस्ट गरे। रक्षा पङ्क्ति बलियो राख्नुका साथै आक्रामक रूपमा गोल गर्ने क्षमता भएका ओरेली इङ्ल्यान्डका प्रशिक्षकको रूपमा विश्वकपमा डेब्यू गर्ने एक उत्कृष्ट वैकल्पिक खेलाडी हुन्।
हजुर।
जाजाओ नेभेस, 21 वर्ष, पोर्चुगल। तीव्र गति, चतुरता र प्रशिक्षकको रूपमा निपुण 21 वर्षीय नेभेसले पेरिस सेन्ट जर्मेन पिएसजीलाई लिग वान र च्याम्पियन्स लिग जिताउन मुख्य भूमिका खेलेका छन्। लुइस एनरिकको टोलीमा भिटिन्हा र फबियन रुइससँगै मिडफिल्ड सम्हालेका नेभेस पोर्चुगलको टोलीको लागि पनि विश्वकपमा निकै प्रभावशाली खेलाडी हुनेछन्।
डिजायर डुए 21 वर्ष, फ्रान्स। फ्रान्सेली फुटबलका नयाँ नायक मानिएका पिएसजीका डुएड मैदानको मध्यभाग, विङ्गर र स्ट्राइकरको रूपमा समेत खेल्न सक्ने बहुमुखी प्रतिभाका खेलाडी हुन्। उत्कृष्ट ड्रिब्लिङ, सुटिङ र पासिङ क्षमता भएका 21 वर्षीय डोएलले गत वर्षको च्याम्पियन्स लिग फाइनलमा इन्टर मिलान विरुद्ध शानदार प्रदर्शन गर्दै सनसनी मचाएका थिए। उपाधि दावेदार फ्रान्सका लागि उनी मुख्य हतियार पनि हुन्। लामिन यामाल 18 वर्ष, स्पेन। 16 वर्षको उमेरमा स्पेनलाई युरो 2024को उपाधि दिलाएका यामाल हाल विश्व फुटबलकै उत्कृष्ट खेलाडीको सूचीमा परिसकेका छन्। ला मासियाकै अर्को उत्पादन यामालले यस सिजन 27 गोल योगदान, गोल र असिस्ट र ला लिग उपाधि जित्दै शानदार फर्ममा छन्। अब 18 वर्ष पुगेका यामालमाथि स्पेनलाई 2010 पछि पहिलो पटक विश्वविजेता बनाउने ठुलो जिम्मेवारी आएको छ भनेर यसरी विवरण दिएको छ।
भनेको यो तपाईँको चाहिँ सम्भावित अब नयाँ होइन युवाहरूले चाहिँ सम्भावना देखाउने कुराहरू आयो होइन, पुरानो त छँदैछन्
World Cup, FIFA World Cup भनेको विश्वलाई नै रोमाञ्चक बनाउने, वर्ल्ड कप फिभर ल्याउने, फुटबल फिभर ल्याउने सशक्त खेल हो र विश्वको सबभन्दा महँगो पनि यही हो।
एकदम हो।
तपाईँहरूले फेरि झुकिएर सुन्नु, म भन्दैछु, झुकिएर पनि फेरि काहीँ लाइभ गर्ने केही गर्ने गर्नु होला।
पुरानोमा को आउला त पुण्य सर अब एकदम सम्भावित राम्रो?
मेरो एउटा साथीको च्यानलै उडेको छ।
ए हजुर,
योभन्दा 2 वर्ल्ड कप अगाडिको मलाई सम्झना छ, 2078-18को वर्ल्ड कपमा कहाँ मोबाइलबाट भर्खर खिचेर फुटेज हालेको उडाइदियो, च्यानलै गायब भयो।
च्यानलै गायब भयो पुरै।
किनभने त्यो होल राइट्स चाहिँ फिफासँग हुन्छ।
ए हजुर,
र यसपछि डिफेन्डिङ च्याम्पियन को हुन्छ, स्ट्राइकर को हुन्छ, अब ब्याकमा को बस्छ, अब तपाईँको रेफ्रीहरू पनि निपुण हुन्छन्, पहिला जस्तो होइन। र यसपछि तपाईँलाई म के भन्छु भने अब यो क्लासिकल गेमको आफ्नो महत्त्व थियो, अहिले चाहिँ ट्रिकमा बढी चल्छ।
ए हजुर,
तपाईँलाई म भनौँ किप्पर पनि एकदमै, किप्परको पनि भूमिका हुन्छ।
हो,
र कुनै समय म्याराडोनाको गोललाई चाहिँ the hand of God भन्थे, हातले यसरी छोएर गोल गरेको भन्थे होइन, त्यो सनसनी थियो।
एकदम हो।
अब म्याराडोना, पेले, गारिन्चा जस्तो खेलाडी सायद जन्मिँदैनन् होला होइन।
पेलेलाई कसरी सम्झिनुहुन्छ पुण्य सर?
पेले त फुटबलको जादुगरै हो नि। पेलेको अहिले पनि युट्युबमा गएर हेर्नुहोस्, त्यस्तो गेम गर्न सक्ने खेलाडी असाधारण।
है
फेरि पेले र म्याराडोनामा फरक छ, संसारको को महानतम खेलाडी हो भनेर अहिले पनि डिबेट छ। बढी सर्वाधिक गोल पेलेको खातामा छ, पेले बढी अनुशासित थिए, अहिले पनि बाँचिरहेछन्।
हजुर हजुर,
म्याराडोना चाहिँ फुटबल ट्रिकको लागि उनको एउटा गेम छ, 8जनालाई छलाएर लगेर एक्लै गोल गरिदिन्छन्।
त्यो क्षमता होइन, अद्भुत क्षमता।
हो, त्यो अद्भुत क्षमता चाहिँ म्याराडोनामा थियो। र रोनाल्डो पनि राम्रै हुन्, डेभिड बेकाम एकदम ठुलो सेलिब्रेटी हुन् होइन। त्यसकारण अब नेपालले पनि वर्ल्ड कप खेल्ने सपना देखाएको थियो कुनै समय। गणेश थापा खेलकुद फिफाको अध्यक्ष हुँदा त्यहाँ म्याच फिक्सिङको ग्राउन्ड आयो, जबकि उनी आफै पनि 1990 कि 91मा साउथ एसियन कप जित्न योगदान दिने त्यतिखेरका क्याप्टेन हुन् होइन।
हजुर हो,
अब कुनै समय मणि शाह, यस्ता अर्जुन लामा, यो अर्जुन लामाजी त यहाँ पनि चिया खान आउनुहुन्छ कहिले, उहाँ पनि तहल्का मचाएको हो।
ए हजुर हो,
देवनारायण चौधरी जस्ता खेलाडीहरू थिए। अब अहिले त अब हरि खवासहरू को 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 थिए होइन, के खवास रे, हरि श्रेष्ठ के खवास हो, हरि खड्का अनि के खवास थियो।
एकदम। हरि खड्का, हरि त खड्का भइहाल्यो। खवास अर्कै होला, भरत खवास होला
हो, अब एकजना फुटबल खेलाडी त म्याच फिक्सिङको आरोपमा थुनिए पनि हो, सागर थापा।
एकदम हो, क्याप्टेन सागर थापा।
भन्नाले अब हामीले के ख्याल गर्नुपर्छ भने फुटबल भनेको फुटबल हो, यसको कहीँ पनि कम्पेयर हुँदैन। र नेपालमा चाहिँ अक्सर नेपालले माया गर्ने टिम अर्जेन्टिना अनि त्यसपछि तपाईँको ब्राजिलहरू हो, किनभने थर्ड वर्ल्ड कन्ट्री आफू जस्तै जस्तै देखिने माया गर्छ।
एकदम हो।
हुन त नेपालमा एउटा भनाइ छ होइन, सुन्नु न, फकल्यान्ड युद्धमा अर्जेन्टिना विरुद्ध इङ्ल्यान्डको पक्षबाट नेपाल लड्यो।
पुण्य सरको के छ रोजाइ, के छ तपाईँको?
त्यतिखेर एउटा भनाइ थियो, म्याराडोनाले फुटबल मैदानमा भने रे, हामी इङ्ल्यान्डसँग किन डराउने, यो फकल्यान्डको युद्ध हो र यहाँ गोर्खाली छन् र भने रे के। त्यतिखेर गोर्खालीको प्रभाव त्यसरी ग्रहण गरेको। मेरो त त्यो, म त सदाबहार रूपमा अब म ब्राजिललाई, अर्जेन्टिना जस्ता टिमलाई समर्थन गर्छु, तीमध्ये कुनै टिमले जितोस् भन्ने मेरो सदाशयता हुन्छ।
एकदम भनेको तपाईँको लगभग लगभग अन्दाज सेमी फाइनलतिर हुन्छ कि अथवा क्वार्टर फाइनलमै अलिअलि झल्को आउँछ पुण्य
त्यसपछि इटलीहरू अब आउँछ, क्वार्टर फाइनलबाटै सुरु हुन्छ, थाहा भइहाल्छ।
है, सम्भावित देखिन्छ। अब चर्चित तपाईँको यो फुटबल आउनुभन्दा अगाडि अब गीतहरू रिलिज गर्ने होइन, अथवा चाहिँ तपाईँको फुटबल सम्बन्धी गीतको रूपमा चर्चित गायिका माने कि अब साकिराको पनि यहाँ ठुलो तहल्का हुन्छ, वाका वाका।
वाक्का वाक्का भन्ने, वाक्का वाक्का।
अब यसपालि नयाँ गीत आउँदैछ फेरि दाई दाई भन्ने खालको, अब साकिराकै गीत गाउँदै हुनुहुन्छ उहाँले अब।
कसको? ए, साकिराको वर्ल्ड कप सम्बन्धी। वर्ल्ड कप त एउटा महोत्सव हो नि।
हजुर।
वर्ल्ड कपले त संसारलाई बाँध्छ, संसारलाई नै एउटा उत्कृष्टता दिलाउँछ। त्यसकारण वर्ल्ड कपबाट हेर्नु न, सबैलाई वर्ल्ड कप लाग्छ।
यहाँ
क्वार्टर फाइनल, सेमी फाइनल आएपछि म स्टेफेन हकिङ चाहिँ परिकल्पना गरेको टाइम मेसिनमा बसेर पुराना दिनमा फर्किन्छु। म चाहिँ सर्वोत्कृष्ट पढैया अर्थात् टपर स्टुडेन्ट हुनाले खेलाडी नबनेको। त्यतिखेर टपरहरूले गीत गाउनु हुँदैन, कलाकारितामा जानु हुँदैन, फुटबल खेल्नु हुँदैन, खेलाडी बन्नु हुँदैन भन्ने कन्जर्भेटिभ मान्यता थियो।
यहाँ हो, पढ्नुपर्छ होइन, जागिर खानुपर्छ।
अहिले त अब अलराउन्डर मल्टी ट्यालेन्ट बनाउन खोज्छ स्कुलले। पढाइ पढाइ ओन्ली स्टडी मात्रै हुन्थ्यो त्यतिखेर, कन्सन्ट्रेसन गर्थ्यो। म त्यही कारणले म राम्रो खेलाडी बनिसकेको थिएँ फुटबलको, होइन, जिल्ला स्तरीय म्याचहरूमा खेल्ने भइसकेका थिएँ स्कुल जीवनमै। तर अब पछि दुर्भाग्यवश भनौँ या के भनौँ, अब अहिले त उमेरमा परिकल्पना गरेर हुँदैन, यो सब फर्टाइल एउटा उमेरमा गर्ने हो। त्यतिखेर हेर्नुहोस्, म सम्झिन्छु कतिपय महाकवि देवकोटाले एउटा निबन्धमा लेख्नु भएको थियो, यहाँ कति अल्बर्ट आइन्स्टाइनहरू खेर गए होलान्, कति चाहिँ तपाईँको निल आर्मस्ट्रङहरू हलो जोत्दै होलान्, कति सेक्सपियरहरू चाहिँ गोबर सोर्दै होलान् भनेर लेख्नुहुन्थ्यो।
यहाँ हो,
त्यसै गरी महारथ हासिल गर्ने कति फुटबल खेलाडी हामीले आफ्नो गाउँमा देखेका हुन्छौँ, जुम्राको बल मोजाको बल खेल्थे होइन।
एकदम हो।
अब त्यस्तो अवस्थामा पनि राम्रो गेमहरू खेल्थे।
यहाँ
एउटा खड्ग भन्ने थिए निजगढमा, हामीले गेम हेर्दा म त उता टिकट काटेर हेर्न, अञ्चल स्तरीय गेम हेर्न वीरगन्ज पनि पुग्थेँ होइन।
जानुहुन्छ। हजुर हो।
त्यतिखेर हेटौँडामा पनि पुगिन्थ्यो। बहुत राम्रा राम्रा खेलाडी थिए हाम्रो स्कुलमा पनि, अरू पनि, म आफै राम्रो थिएँ होइन।
साम्बालाई के भन्नुहुन्छ?
हजुर, साम्बा उनीहरू राम्रा छन्, एकदमै राम्रो छ, उज्जवल छ।
साम्बा, प्रीति राईहरू भविष्य उज्जवल छ पुण्य सर।
अब खेल्नु पर्यो, नेपालले प्रगति गर्नु पर्यो।
यहाँ
अब नेपालले फुटबल खेलाडीलाई विशेष महत्त्व दिनु पर्यो, लगानी गर्नु पर्यो, म यही भन्छु।
अब के फुटबल यो तपाईँको 2026 वर्ल्ड कपलाई के सफलताको शुभकामना दिनुहुन्छ होला नि?
अब हामीले शुभकामना दिएर उता सुन्दैनन् होइन।
यहाँ यो भिडियोमा जतिजनाले हेर्नुहुन्छ पुण्य दाईको पनि त होला नि।
यता I would like to express my gratitude. अब म आफ्नो कृतज्ञता सबैमा एक्सप्रेस गर्न चाहन्छु।
तपाईँको फ्यानहरू चाहिँ अब विश्वभरि छरेर बसिराख्नु भएको छ, उहाँहरूले के सुन्नु?
अब हेरौँ, मजा लिउँ, let's enjoy.
हस्, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।